सेटको पार्ट 2 मा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले युनियन र इन्टरसेक्सन सिकेको थियौं र आज हामीले डिफरेन्सको कुरा गर्छौं। ओके, आज हामी डिफरेन्स निकाल्न सिक्छौं र नेक्स्ट भिडियोमा हामी कम्प्लिमेन्ट निकाल्न सिक्छौं। So let's take a start how to find out difference between two sets. यहाँ हामीसँग एउटा क्वेसन छ। If A is equal to यहाँ दिएको छ, B is equal to set दिएको छ, एउटा सेट C दिएको छ र D set पनि यहाँ दिएको छ। Find A minus B, B minus C भनेको यो डिफरेन्सहरू दिएको। हामीले आज यो भिडियोमा डिफरेन्स निकाल्न सिक्छौं। सो नम्बर A, A मा के छ? A minus B। Okay, set A, set A को भ्यालु कति छ? A B C D। So हामी A B C D minus B, B is equal to कति छ यहाँनिर? B C D E। Learn here how to find out difference between two sets. अब यो दुईटाको डिफरेन्स कसरी फाइन्ड आउट गर्ने? अब यहाँ A छ, यहाँ A छैन, त्यही भएर यहाँ के लेख्छौँ हामी? A लेख्छौँ। यहाँ B छ, B छ, क्यान्सल भयो। यहाँ C छ, C छ, क्यान्सल भयो। यहाँ D छ, D छ, क्यान्सल भयो। यहाँ E remaining छ, तर यहाँ E लेख्नु हुँदैन। The elements which is remaining in A we have to write. जुन एलिमेन्ट्स यहाँ बाँकी हुन्छ A मा, यहाँ बाँकी हुँदा लेख्नु भएन, सुरुकोमा जुन बाँकी हुन्छ त्यही लेख्ने हो। जस्तो कि यो B र B cancel हुन्छ, C र C cancel भयो, D र D cancel भयो। यहाँ A छ, यहाँ E छ, तर हामीले A मात्र लेख्ने हो, E लेख्ने होइन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको हो नि। यहाँ जेसुकै बाँकी होस् लेख्नु भएन, सुरुको सेटमा जुन बाँकी हुन्छ त्यही लेख्ने हो। ओके, यो काट्नु त हुँदैन, just I showed you example, यतिकै छोड्ने हो, कट गर्ने होइन त्यो। B, B मा के छ? B minus C, B minus C, हेर्नुस् है, B, set B is equal to कति छ यहाँनिर? B C D E minus C, C is equal to कति छ? C D E F, यति छ। अब यो सब्ट्र्याक्ट गर्ने। अब यहाँ हेर्नुहोस् है, यहाँ B छ, यहाँ B छ, छैन नि, त्यही भएर बाँकी यहाँ B हुन्छ, B लेख्ने हो। C छ, C cancel भयो, काटियो यो दुईटा। D, यहाँ पनि D छ, यो दुईटा पनि काटियो। यहाँ E, यहाँ पनि E छ, यो पनि काटियो। यहाँ F बाँकी हुन्छ, तर F लेख्नु परेन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको हो नि। जुन बाँकी हुन्छ यहाँनिर फर्स्ट सेटमा जुन बाँकी हुन्छ, जुन एलिमेन्ट्स रिमेनिङ हुन्छ सेट B मा, त्यही लेख्ने हो। B बाँकी छ, त्यही भएर B लेख्ने हो यो। Okay, now C minus D, C मा के छ? C minus D, C, set C is equal to कति छ यहाँनिर? C D E F, so C D E F minus D, set D is equal to कति छ? D E F G। अब हेर्नुहोस् है, यो सब्ट्र्याक्ट गर्ने, यो पार्ट हामीलाई सब्ट्र्याक्ट गर्नुपर्छ है। सो यहाँ बाँकी भएको चाहिँ लेख्नु भएन, जुन एलिमेन्ट्स यहाँ बाँकी हुन्छ त्यही लेख्ने। अब यहाँ C छ, यहाँ C छैन, काटिएन, त्यही भएर C लेख्ने। यहाँ D छ, D cancel भयो। यहाँ E छ, यहाँ E छ, क्यान्सल भयो। यहाँ F छ, यहाँ F छ, क्यान्सल भयो। यहाँ G छ, तर G लेख्नु हुँदैन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको हो नि। The elements which is remaining in first set, जुन एलिमेन्ट्स यहाँ रिमेनिङ हुन्छ, सुरुकोमा जुन रिमेनिङ हुन्छ त्यही लेख्ने हो, पछिकोमा रिमेनिङ हुनेलाई चाहिँ लेख्ने होइन, किनभने पछिको सेट त हामीले सब्ट्र्याक्ट गरेको, यहाँ रिमेनिङ हुने चाहिँ लेख्ने होइन। जुन एलिमेन्ट्स यहाँ बाँकी हुन्छ, यहाँ बाँकी भएको चाहिँ यहाँ लेख्ने हो। यो DEF, DEF cancel भयो, रिमेनिङ के हुन्छ? C, त्यही भएर यहाँनिर हामी के लेख्ने? C लेख्ने हो। नेक्स्ट क्वेसनमा के छ? D minus A, D minus A, D, set D, set D is equal to कति छ? D E F G minus A, A is equal to कति छ? A B C D। अब यहाँ हेर्नुहोस् है, के बाँकी हुन्छ? यहाँ D छ, यहाँ D छ, क्यान्सल भयो, यो दुईटा काटियो है, यो दुईटा काटियो। अब यहाँ के छ? E F G छ, यहाँ E F G छैन त, अनि के बाँकी हुन्छ यहाँनिर? E F G लेख्ने हो। अब यो पनि काटिएको छ नि त, A B C पनि काटिएको छैन, तर यहाँ लेख्ने होइन, किनभने मैले के भनेको थिएँ, जुन एलिमेन्ट्स सुरुको सेटमा जुन बाँकी हुन्छ त्यही लेख्ने हो। यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको हो नि, यहाँ बाँकी भएको लेख्नु भएन। यहाँ E F G छ, त्यही भएर E F G लेख्ने। The elements which is remaining in set D, A लाई त हामीले सब्ट्र्याक्ट गरेको नि। The elements which is remaining in set D, set D भनेको यो हो, सेट D, यसमा बाँकी भएको मात्र लेख्ने हो, ए यसमा बाँकी भएको लेख्ने होइन, किनभने यो पार्ट हामीले सब्ट्र्याक्ट गरेको। त्यसो भए हामी के बुझ्छौँ? सुरुको सेटमा जुन जुन बाँकी हुन्छ त्यही लेख्ने हो, पछिकोमा बाँकी हुने चाहिँ लेख्नु होइन। नेक्स्टमा क्वेसन नम्बर E मा के लेख्छ? B minus A। अब सेट B, set B कति छ? B C D E minus A, A is equal to कति छ? A B C D। अब यहाँ हेर्नुहोस् है, यो कसरी गर्ने हो। यहाँ B छ, B छ, क्यान्सल भयो। यहाँ C छ, C छ, क्यान्सल भयो। यहाँ D छ, D छ, क्यान्सल भयो। तर यहाँ E छ, यहाँ E छैन, त्यही भएर बाँकी के हुन्छ? E हुन्छ। यहाँ A बाँकी छ, A लेख्नु हुँदैन, पछिकोमा बाँकी हुँदा केही असर पर्दैन, यो लेख्नु हुँदैन। सुरुकोमा जुन बाँकी छ त्यही लेख्नुपर्छ। The elements which is remaining in set B we have to write here.
ओके, यो भयो बी माइनस ए को। त्यसपछि नेक्स्टमा हामी के छ क्वेसन? सी माइनस बी छ। एफमा C minus B. Okay, set C, set C कति छ? C D E F minus B. B is equal कति छ? B is equal to B C D E. अब हेर्नुहोस् है, यो सब्ट्र्याक्ट गर्ने हो। सी र सी क्यान्सल भयो, डी र डी क्यान्सल हुन्छ, ई र ई क्यान्सल भयो, बाँकी के हुन्छ? F. So we have to write here F. So F is the answer. The elements which is remaining in first set only we have to write here. र बाँकी दुईटा डी माइनस सी र A minus D please comment गर्नु होला। नम्बर जी को एन्सर के हुन्छ? डी माइनस सी, यसको एन्सर के हुन्छ? Please comment. And र एच, ए माइनस डी, यसको एन्सर के हुन्छ? प्लिज कमेन्ट गर्नु होला। यहाँ एबिसिडी को भ्याल्यु अलरेडी दिएको छ। सो जी र एच को answer please comment. Hope you understand this question taken from class 9 sets. र थर्ड पार्टमा हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ र यिनीहरूको युनियन र इन्टरसेक्सनको कम्बाइन क्वेसनहरू हामी सल्भ गर्नेछौँ। धन्यवाद अन्तिमसम्म हेर्नु भएकोमा।